नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन बजार चाहिँ -13.03 अङ्कको चाहिँ गिरावट भएको छ र बजार चाहिँ 2667.40मा चाहिँ क्लोजिङ भएको छ र -0.48%को चाहिँ आज गिरावट भएको छ। आइतबार आजको बजार चाहिँ -13.03 अङ्कले चाहिँ गिरावट भएको छ। र त्यसै गरी हामी एकचोटि सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर आज रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स पनि रातो छ, होटेल हाइड्रो सेक्टर सबै रातो छ र इन्भेस्टमेन्ट सेक्टर के लेभलमा ग्रिन छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि ग्रिन छ र life insurance, micro finance, mutual fund, non life, others trading सबै सेक्टरहरू चाहिँ आज रेड छ भने जम्मा दुईवटा इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर मात्र आज ग्रिन रहेछ। र आजको टप गेनरमा हेरौँ भने त आज चाहिँ कुन कुन कम्पनीहरू चाहिँ टप गेनरमा रहेछ त? TSHL three star, NGPL, JFL, SLBSL, NRN, BFC, SJCL, SHPC यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ MSLB, NFS, NABBC, USLB, JSLBB, ML, BSL, MDB, रावा, अनि त्यसै गरी SMFBS यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभर चाहिँ JFL, NRN, NGPL, BFC, RHPL, PSCL, Hurja, CSCL, SFCL, आफू यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, JFL, Hurja, NRN, RHPL, PSCL, BFC, HIDCL promoter, MBJC यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NRN, BFC, JFL, MBJC, HRL, NGPL, RHPL, Hurja, SJCL, SFCL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज टोटल टर्नओभर चाहिँ 7 अर्ब 72 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ र आज चाहिँ बजारमा 55वटा कम्पनी चाहिँ बढेको छ भने 181वटा कम्पनी घटेको रहेछ र 8वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ। यसै गरी हामी ओभरअल नेप्सेमै जाउँ है त। नेप्सेमा हेर्नु है त, हामीले के भनेको थियौँ भन्दाखेरि जुन एउटा माइनर ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदैन तबसम्म हामी होल्डै गर्दा बेटर हुनेछ भनेर भनेको थियौँ। त्यसपछि यो ट्रेन्ड लाइन ब्रेक भयो, 2730को लेभल यहाँनिर ब्रेकडाउन भयो र अहिले फेरि यो अर्को ट्रेन्ड लाइन हेर्नु त, यो तलबाट हामीले यो पहिलाको यहाँबाट एकदमै राम्रो बाउन्स भएको थियो। यो लेभलबाट चाहिँ हामीले ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको थिएँ 2650को लेभल, 2650बाट चाहिँ बजार के लेभलमा फर्किने चान्स एकदमै हाई छ र यदि 2650बाट पनि फर्केन भने त्यसपछिको लो भनेको चाहिँ यो 2610को लेभल, यहाँबाट चाहिँ बजार फर्किनै पर्ने हुन्छ। कि त 2650बाट फर्किनु पर्यो कि त 2610बाट, यही रेन्ज 2610देखि 2650। भोलिबाट चाहिँ हामी फेरि पार्सियल्ली केही लेभलमा बाईको लागि हेर्नेछौँ। यो जोन भनेको चाहिँ अबको बेस्ट बाई जोन हुनसक्छ, 2610देखि 2650। यो ट्रेन्ड लाइन पनि हाम्रो स्ट्रङ सपोर्ट भयो र यो चाहिँ हाम्रो त्यसपछिको स्ट्रङ सपोर्ट जोन चाहिँ यही 2610को लेभल चाहिँ हाम्रो स्ट्रङ सपोर्ट जोन हुनेछ। कि त बजार भोलिबाट फर्किन पर्छ, होइन भने यो सपोर्ट जोन 2610को लेभलबाट चाहिँ बजार फर्किनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हो। यहाँनिर चाहिँ हामीले केही लेभलमा एकुमुलेसन गर्दा चाहिँ एकदमै बेटर हुनेछ र हाम्रो त्यसपछिको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2780को लेभल, यो चाहिँ हामीले ब्रेकआउट अबको टार्गेट भनेको चाहिँ पहिलो टार्गेट भनेको 2780को लेभल हुनेछ। किन भन्दाखेरि हाम्रो यहाँनिर धेरैचोटि क्यान्डलहरूले रिजेक्ट खाएको छ, यहाँनिरबाट चाहिँ यसलाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन। त्यही भएर चाहिँ हाम्रो अबको टार्गेट भनेको चाहिँ 2780को लेभल हुनेछ। अब हेरौँ भोलिको बजार यहाँबाट बाउन्स ब्याक हुन्छ कि 2610को लेभलबाट बाउन्स ब्याक, यो जोन, यो बिचको जोनबाट बाउन्स ब्याक हुन्छ, त्यो चाहिँ हामी भोलिको बजारबाट हेर्नेछौँ। र बजारमा चाहिँ एउटा यस्तो टाइपको क्यान्डल बनेको छ, हेर्नु त, यसरी माथि गयो, तल आयो, फेरि माथि गयो र अब चाहिँ यो ट्रेन्ड लाइनबाट कि त माथि जान्छ कि त यो 2610को जोन, यो जोनबाट यसरी माथि जान्छ। हेरौँ बजार भोलिबाट यो जोनबाट यो ट्रेन्ड लाइनलाई टच गरेर भोलि माथि ह्यामर अथवा यस्तै ह्यामर टाइपको क्यान्डल बन्यो भने चाहिँ एकदम बेस्ट हुनेछ, अथवा डोजी क्यान्डल कुनै पनि क्यान्डल भोलि बन्न सक्छ, त्यसपछि हाम्रो बेस्ट इन्ट्री हुन सक्छ है त। प्राइस एक्सनबाट हेर्दाखेरि हामी यस्तो देख्छौँ र हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ है त। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड हेरौँ एकचोटि। बोलिङ्गर ब्यान्ड हेर्दाखेरि आज पनि मिडल ब्यान्डभन्दा तल नै छ। अबको लोवर ब्यान्ड भनेको चाहिँ 2600को लेभलमा छ। बोलिङ्गर ब्यान्डले चाहिँ यो लोवर ब्यान्ड 2600सम्म चाहिँ आउँछ कि भनेर चाहिँ बोलिङ्गर ब्यान्डबाट चाहिँ हामी हेर्न सक्छौँ। र एमएसिडीबाट हेरौँ है त। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले चाहिँ सेल सिग्नल गरेको छ। अस्ति सेल सिग्नल गरेको रहेछ, अहिलेसम्म भ्यालिड छ। र यही जिरो लाइनभन्दा माथिबाट चाहिँ क्रस ओभर गऱ्यो भने चाहिँ यहाँको जस्तै यो जिरो लाइनभन्दा माथिबाट यहाँबाट क्रस ओभर गर्यो, फेरि केही लेभलमा तल आएर भोलि या पर्सितिरबाट यहीँबाट क्रस ओभर गऱ्यो भने फेरि हाम्रो स्ट्रङ बाई सिग्नल एमएसिडीबाट आउनेछ। र त्यसै गरी हामी आरएसआईबाट हेरौँ है त।
आरएसआई 46को लेभलमा छ। आरएसआई यही 40-45को लेभलबाट चाहिँ फर्क्यो भने चाहिँ बेस्ट हुनेछ। र त्यसै गरी हामी अर्को एमएसी भन्ने इन्डिकेटर हेरौँ एकचोटि। मुभिङ एभरेज च्यानल भनेको मुभिङ एभरेज च्यानलभन्दा पनि आज क्यान्डल तल आएको छ। भोलि यो बिचबाटै फर्क्यो भने चाहिँ फेरि यसबाट पनि एकदमै बेस्ट हुनेछ। त्यसै गरी आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई सेल गरेको रहेछ एकचोटि हामी हेरौँ है त। जस्तै 58ले आज बाई गरेको रहेछ। 58ले बाई गरेपछि पक्कै पनि बजार माथि जाने चान्स एकदमै हाई हुन्छ। 41ले पनि बाई गरेको रहेछ, 45ले आज सेल गरेको रहेछ, 49ले बाई गरेको रहेछ, 42ले सेल गरेको रहेछ, 34ले बाई गरेको रहेछ, 57ले सेल गरेको रहेछ, 17ले पनि सेल गरेको रहेछ, 38ले बाई गरेको रहेछ र 56ले सेल गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। र त्यसै गरी तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि मनमा लागेको कुराहरू अथवा तपाईँहरूको कुनै पनि खातामा भएको स्क्रिप्टहरूको बारेमा अथवा कुनै पनि स्क्रिप्टहरूको एनालाइसिस अथवा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। बाई सेल अथवा होल्ड गर्नको लागि पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै वाचलिस्टहरू, सेक्टर वाइज भिडियोहरू म सधैँ लिएर आउनेछु। तपाईँहरू र कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको कमेन्टले हामीलाई एकदमै भिडियो बनाउनुको लागि चाहिँ एकदमै ऊर्जा मिल्नेछ। त्यसैले सबैजनाले लाइक कमेन्ट गरिदिनु होला र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको हामी एकचोटि रिप्लाईतिर जाऊँ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir. त्यसपछि हामी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Manoj sir. UNHPL and एलइसीको detail analysis please sir भन्नुभएको छ। युएनएचपिएल है त, डिटेल्स एनालाइसिस भन्नुभएको छ। युएनएचपिएल हेरौँ है त। युएनएचपिएल हेर्नु त, युएनएचपिएलमा के भएको छ त? हामीले यो तलबाट ट्रेन लाइन तान्दाखेरि यही ट्रेन लाइनको नजिक छ। युएनएचपिएल चाहिँ यदि तपाईँसँग खातामा छ भने चाहिँ तपाईँले यो ट्रेन लाइन, जब यो ट्रेन लाइन लगभग 275को लेभल, 275 भन्दा माथि होल्डै गर्नु होला। 275 भन्दा तल आयो भने चाहिँ फेरि केही लेभलमा तपाईँले फेरि पार्सियल्ली एड गर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले होल्डै गर्दा बेटर हुनेछ। यो यस्तो प्याटर्नमा हिँडिरहेको छ। हेर्नु त के भएको छ त युएनएचपिएलमा चाहिँ यो निलो लाइनबाट यो माथिको निलो लाइनमा गयो, फेरि तलको निलो लाइनमा आयो, फेरि माथिको निलो लाइनमा गयो, अहिले फेरि तलको निलो लाइनमा आएको छ। र अब यो जाने भनेको यो माथिको निलो लाइन, यो पहिलाको भाइ 340, तपाईँले चाहिँ 340को टार्गेट राखेर चाहिँ यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। र अर्को भन्नुभएको छ एलइसी। एलइसी हेर्नु त एलइसीमा चाहिँ के छ त? एलइसीमा चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन, यो जोनको नजिक आउन खोज्दैछ। तपाईँले यतातिर 215तिर फेरि पनि एड गर्न सक्नुहुन्छ। एलइसी हेर्नु त 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7, 8, 9, 9 दिन रेड क्यान्डल बनिसकेको छ। अब पक्कै पनि भोलिदेखि ग्रिन क्यान्डल बन्ने चान्स चाहिँ हाई हुनेछ। तपाईँले यसलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 250को चाहिँ तपाईँले टार्गेट आएर बाईको लागि हेर्न सक्नुहुन्छ है त। अप्पर भन्नुभएको छ, अप्पर अहिले पनि एकदमै सस्तो छ। तपाईँले अप्परलाई बिस्तारै इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। अप्पर यही एकदमै स्ट्रङ सपोर्ट जोनमा छ हेर्नु त। यो भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो 210। यदि 210 भन्दा तल आयो भने यो 210सम्म आउन सक्छ। त्यही भएर तपाईँले 200देखि 210को यो रेन्जमा चाहिँ तपाईँले मस्तले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले अप्परको फर्स्ट टार्गेट भनेको चाहिँ लगभग 230को लेभल, 230को चाहिँ तपाईँले फर्स्ट टार्गेट राखेर चाहिँ यसलाई बाईको लागि मिड टर्म अथवा लङ टर्म अप्परलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। युएनएलबीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। युएनएलबी युनिक नेपाल लघुवित्त हेर्नु त। युएनएलबीको चाहिँ अब स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल हेर्नु त, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलसम्म चाहिँ आउन सक्छ। यो लेभल चाहिँ तपाईँले लगभग युएनएलबी चाहिँ यदि खातामा छ भने चाहिँ 2650, 2650 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। आज राम्रो क्यान्डल बनेको छ, पक्कै पनि यो यहाँबाट माथि जाने चान्स एकदमै हाई छ है त। यो मान्डु एन्ड भगवतीको विश्लेषण गरिदिनु न भन्नुभएको छ। मान्डु एन्ड भगवती, मान्डु हेर्नु त, मान्डु एउटा ठुलो क्यान्डल, एउटा बुलिस मारुबुजो क्यान्डल बनाएको थियो, त्यसको सपोर्ट भनेको चाहिँ 955को लेभल त्यहाँसम्म चाहिँ आउन सक्छ है। यो तलबाट ट्रेन लाइन तान्दाखेरि पनि लगभग यही हो, 950को लेभल, 55, 950देखि 900 लगभग 60 भनौँ न, 960को लेभलसम्म आउन सक्छ। मान्डुलाई चाहिँ तपाईँले केही लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। यो पनि सेम यस्तै च्यानलमा हिँडिरहेको छ हेर्नु त। यो निलो लाइनबाट पहेँलो लाइनमा गयो, फेरि तल आयो, फेरि पहेँलो लाइनमा गयो, अहिले फेरि यो निलो लाइनमा आउँदैछ। तपाईँले 940-50को रेन्जतिरमा मान्डुला हेर्न सक्नुहुन्छ। त्यसपछिको टार्गेट भनेको चाहिँ तपाईँले 1150-60को टार्गेट राखेर मान्डुला हेर्न सक्नुहुन्छ। र अर्को भन्नुभएको छ बिजिडब्लुटी भगवती। भगवतीको पनि हामीले तलबाट एउटा स्ट्रङ सपोर्ट जोन हेर्दाखेरि चाहिँ यो लेभलसम्म आउन सक्छ है। भगवतीको एउटा स्ट्रङ यो ट्रेन लाइन छ। यो ट्रेन लाइन भनेको चाहिँ त लगभग 960को लेभल, 960को लेभलसम्म आउन सक्छ। 960भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला र त्यहाँनिर तपाईँले फेरि बाइकको लागि हेर्न सक्नुहुन्छ। दामी भिडियो सर भन्नुभएको छ, thank you so much sir. MDB and JBBL buy range and sell target के छ भन्नुभएको छ। MDB and JBBL, MDB Miteri Development Bank, Miteri Development ब्याङ्कको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलसम्म आउन सक्छ है। यो जोनसम्म 660को जोनभन्दा माथि बसुन्जेलसम्म चाहिँ एमडिबी चाहिँ होल्डै गर्नु होला। र तलबाट ट्रेन लाइन तान्दाखेरि पनि लगभग यही जोन, यही 960को लेभलसम्म आउन सक्छ। यसलाई चाहिँ होल्डै गर्नु होला है त। जेबिबिएल हेर्नु त, जेबिबिएल पनि एउटा स्ट्रङ ट्रेन लाइनको नजिकै छ। यो ट्रेन लाइनसम्म जेबिबिएल लगभग यो ट्रेन लाइन भनेको 370को लेभलसम्म आउन सक्छ। तपाईँले जेबिबिएललाई चाहिँ 370को लेभलसम्म बाईको लागि हेर्न सक्नुहुन्छ है त। यो पनि यसरी माथि तल माथि ट्रेन लाइन, यो ट्रेन लाइन टच गर्दै यसरी माथि गएको छ। यसलाई पनि तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सर नमस्ते, all videos are very useful भन्नुभएको छ, thank you so much sir. Non life and life इन्सुरेन्सको चाहिँ मिड टर्म बाईको लागि एक दुईवटा बेटर स्टक कुन कुन होला प्लिज भनिदिनु पऱ्यो भन्नुभएको छ। ल, non life and life insurance भन्नुभएको छ है त। लाइफ इन्सुरेन्समा चाहिँ तपाईँले एसएनएलआई र आरएनएलआई हेर्न सक्नुहुन्छ। त्यसको चाहिँ इपिएस सबभन्दा धेरै एकदमै राम्रो इपिएस छ, त्यो दुइटालाई हेर्न सक्नुहुन्छ। र नन लाइफमा चाहिँ तपाईँले फर्स्टमा चाहिँ आइजिआई हेर्नु त, आइजिआई एकदमै राम्रो ठाउँमा छ, किनकि यो हल्का हाई क्याप छ। हेर्नु त माथिबाट 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन 8 9 10 लगभग 10वटा रेड क्यान्डल बनिसकेको छ। र आइजिआईको चाहिँ हेर्नु त यहाँ तलबाट ट्रेन लाइन तान्दाखेरि के छ त, एकदमै बेस्ट इन्ट्री गर्ने ठाउँमा छ। हेर्नु त यो पहेँलो लाइनबाट, यो पहेँलो लाइन हेर्नु त, यो पहेँलो लाइनलाई टच गर्यो यसरी माथि गयो, फेरि यही पहेँलो लाइनलाई टच गर्यो यहाँबाट एउटा स्विङ आयो, र अहिले फेरि यही पहेँलो लाइनलाई चाहिँ टच गरेर यसरी एउटा माथि स्विङ आउन सक्छ। आइजिआईलाई तपाईँले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यसको अबको टार्गेट भनेको चाहिँ तपाईँले हेर्नु त, आइजिआईको अबको टार्गेट भनेको चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ भन्दाखेरि यो ट्रेन लाइन, रातो ट्रेन लाइनबाट अबको अर्को रातो ट्रेन लाइन भनेको लगभग 700 भन्दा माथिको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। यो अहिलेको भनेको बेस्ट बाई जोनमा छ। आइजिआईलाई चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। एउटा आइजिआई चुज गर्नु र अर्को चाहिँ एसपिआइएल सिद्धार्थ प्रिमियर इन्सुरेन्स, यो पनि एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त, यो पनि धेरै भयो घटेको, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यसलाई तपाईँले वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। हेर्नु त यो पहिलाको स्ट्रङ रेजिस्टेन्स लेभल भयो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन भयो, अहिले पनि यही सपोर्ट जोनमा आएको छ। एसपिआइएल सिद्धार्थ प्रिमियर इन्सुरेन्सलाई तपाईँले यो जोन भनेको बेस्ट बाई जोन हुनेछ। तपाईँले फर्स्ट टार्गेट चाहिँ 900को राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 1050को चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। BHPL and MBJC and SPC buy sell condition के छ भन्नुभएको छ। बिएचपिएल एन्ड एमबिजेसी मध्य भोटेकोसी तपाईँले 370 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। बिएचपिएल बाराई हाइड्रो पावर, बिएचपिएल पनि तपाईँले 760 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन छ। 760 भन्दा माथि बसुन्जेलसम्म चाहिँ बिएचपिएल होल्डै गर्नु होला है त। एचआरएल 1055मा बाई गरेको, एनआइसिए 3200 हुँदा 1025मा बाई गरेको, कहिले सेल गर्दा हुन्छ सर भन्नुभएको छ। धेरै नै लस भएको छ सर, अब होल्डै गर्दा बेटर हुने रहेछ। यदि यतिखेर तपाईँले एभरेज गर्न सक्नुहुन्छ एचआरएललाई यही 830-40को लेभलमा एभरेज गर्न सक्नुहुन्छ। एनआइसिएललाई पनि तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। तपाईँले अहिले सेल गर्नुभन्दा पनि तपाईँले एभरेज गर्दा बेटर हुनेछ है त। सर हेलो सर, अपीको पनि हेर्नु न भन्नुभएको छ, अपी भन्नुभएको छ, अपी हेरौँ है त। अपी तपाईँले लगभग 280को लेभलमा आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। 280 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। सर डोल्टी कस्तो छ? 592को पर के अरे पर्चेज भन्नुभएको छ, डोल्टी भन्नुभएको छ है। डोल्टी हेर्नु त, डोल्टी के भएको छ त, एउटा स्ट्रङ ट्रेन लाइनमा छ, यो ट्रेन लाइनमा छ, यो ट्रेन लाइन एकदमै बेस्ट ठाउँमा छ। डोल्टीलाई तपाईँले यो अहिलेको प्राइसमा एकदमै स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ है त। डोल्टी एकदमै राम्रो ठाउँमा छ, तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। यसको अबको टार्गेट भनेको चाहिँ तपाईँले 730को टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त।
एसजेसिएल बाई 380 हो। अब यो बेचेर एचआर लेभरेज गर्दा के होला भन्नुभएको छ। एसजेसिएलमा आज राम्रो मुभ आएको छ सर, होल्डै गर्नु होला। अब एसजेसिएलमा मुभ आउँदैछ। खेलाडीहरूले फेरि 2020सम्म पुऱ्याउँछ, यिनीहरूले चाहिँ पछि जहाँ पनि पुऱ्याउँछ तल पनि झर्छ, धर्का तानेर केही मिल्दैन भन्नुभएको छ। Thank you so much. PMHPL, GUFL and KDL हेरिदिनु न प्लिज भन्नुभएको छ। पिएमएचपिएल पञ्चकन्यामा हेर्नु त पिएमएचपिएल पनि एउटा स्ट्रङ यो trend line. Hydro power sector हेरौँ त एकचोटि, हाइड्रो पावर सेक्टर हेरौँ त पिएमएचपिएल एउटा स्ट्रङ ट्रेन्ड लाइनमा छ। आज एउटा डोजी क्यान्डल लगभग 294सम्म पुगेको रहेछ। यो ट्रेन्ड लाइनभन्दा माथि लगभग 270भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। एकचोटि हामी हाइड्रो सेक्टर हेरौँ है त। सरी, हाइड्रो पावर सेक्टरमा धेरैजनाले सोध्नु भएको छ हाइड्रो पावर सेक्टर चाहिँ। हाइड्रो पावर सेक्टर हेरौँ है त। हाइड्रो पावर हेर्नु त, हाइड्रो पावरले के गरेको थियो भन्दाखेरि एकदमै बेस्ट ठाउँमा रहेछ हाइड्रो पावर। यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेन। यहाँनिर हेर्नु त एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गरेर अहिले यसलाई रिटेस्ट यो ट्रेन्ड लाइन, यो मुनिको ट्रेन्ड लाइन हेर्नु त यो ट्रेन्ड लाइन यहाँ पनि टच गर्यो, यहाँ पनि टच गर्यो, अहिले फेरि यही ट्रेन्ड लाइनलाई चाहिँ आज टच गरेको रहेछ र हाम्रो स्ट्रङ सपोर्ट जोनलाई पनि टच गरेको रहेछ। यदि भोलि हाइड्रो पावर यहाँबाट बढ्यो भने हाइड्रो पावर सेक्टरमा चाहिँ एकदमै बेस्ट बाई हुने देखिन्छ है त। हाइड्रो पावर सेक्टरको चार्ट चाहिँ एकदमै राम्रो ठाउँमा छ, सपोर्ट जोनमा पनि टच गर्न आएको छ र तलबाट तान्दाखेरि हाम्रो यो ट्रेन्ड लाइनलाई पनि यहाँनिर टच गरेको छ र यहाँनिर चाहिँ एक दिन, दुई दिन, तिन दिन, 4, 5, 6, 7 दिन लगभग एक हप्ता यही रेन्जमा खेलेको छ। हाइड्रो पावरमा चाहिँ एकदमै एकुमुलेसन भएको जस्तो देखिन्छ। हाइड्रो पावरमा चाहिँ राम्रो मुभ आउला जस्तो देखिन्छ है त। जियुएफएल एन्ड केडिएल भन्नुभएको छ। जियुएफएल लगभग 730 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। केडिएल पनि तपाईँले एकदमै बेस्ट ठाउँमा आएको छ। यो तलबाट ट्रेन्ड लाइन तान्दाखेरि एकदमै सपोर्ट जोनमा आएको छ। यो ट्रेन्ड लाइनभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला त। लगभग 1060 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एमडिबी एन्ड जेबिबिएल भन्नु मैले अघि भनिहालेँ सर। एसजिआइसी 795को बाई गरेको, स्टप लस गरेर अर्को स्टकमा सिफ्ट हुँदा के हुन्छ सर? केआरबिएल 825को बाई गल्ती गरेको हो सर, टार्गेट भन्नुभएको छ। केआरबिएल ठिक छ सर। तपाईँले केआरबिएल चाहिँ जुन यो पहिलाको हाई छ त्यसलाई ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। केआरबिएल चाहिँ तपाईँले 780 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एसजिआइसी भन्नुभएको छ। एसजिआइसीमा यदि तपाईँसँग पैसा छ भने एसजिआइसीलाई तपाईँले यो जोन चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, लगभग 680को लेभलमा तपाईँले स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यसमा एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5, 6, 7, 8, 9, 10, 12 दिन चाहिँ माथिबाट रेड क्यान्डल बनिरहेको छ। तपाईँले यसलाई यो अहिलेको यो प्राइसमा एकदमै पार्सियली इन्ट्रीको लागि फेरि पनि एड गर्न सक्नुहुन्छ है त। बेस्ट ठाउँमा छ, जुन पहिलाको यो स्ट्रङ रेजिस्टेन्स यहाँनिर सपोर्ट अहिलेको चाहिँ स्ट्रङ सपोर्ट जोनमा आउन खोज्दैछ। तपाईँले यसलाई पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जेबिएलबी किन बढ्न नसकेको सर भन्नुभएको छ। जेबिएलबी जीवन विकास लघुवित्त जेबिएल बढिरहेछ सर, बिस्तारै मुभ आइरहेछ। जेबिएलबी होल्डै गर्नु होला। बिएचएल युएमएचएल एमएच को बाइजोन भनिदिनुहोस् न सर, म तपाईँको भिडियो 3 दिनदेखि हेरिरहेको छु, धेरै मन पर्यो सर भन्नुभएको छ। Thank you so much sir. BHL UMHL भन्नुभएको छ। बिएचएल बलेफी हाइड्रो हेर्नु, बिएचएलमा एकदमै राम्रो मुभ आएको थियो जुन पहिला, र अहिले यदि बिएचएल खातामा छ भने चाहिँ तपाईँले 360 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। 360 भन्दा माथि यो जोनभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यदि योभन्दा तल आयो भने फेरि केही लेभलमा 200 लगभग 300तिर आयो भने फेरि हामी 300को लेभलमा बाईको लागि हेर्न सक्छौँ। र युएमएचएलमा पनि एउटा स्ट्रङ यो ट्रेन्ड लाइनको सपोर्ट जोनमा छ। युएमएचएल चाहिँ तपाईँले 320 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 370को चाहिँ युएमएचएलको टार्गेट हुनेछ। एमएचएल बाइङ एरिया भनिदिनु न भन्नुभएको छ मन्दाकिनी। एमएचएलको बाइङ एरिया भनेको तपाईँले 750को लेभलमा जुन एउटा पहिलाको रेजिस्टेन्स थियो यो जोनमा आयो भने तपाईँले एमएचएललाई चाहिँ फेरि पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसले चाहिँ रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। 750को भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एसजिआइसी समता बाइजोन भन्नुभएको छ, मैले भर्खरै भनिहालेँ एसजिआइसीको। एसजिआइसी तपाईँले यो जोनसम्म एसजिआइसी चाहिँ तपाईँले अहिलेको यो प्राइसमा चाहिँ बेस्ट बाइङ जोनमा छ, यो प्राइसमा बाईको लागि हेर्न सक्नुहुन्छ। समता समतालाई पनि बिस्तारै एड गर्न सक्नुहुन्छ, लगभग 880को लेभलतिर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। युएलएचसी सेल टार्गेट भन्नुभएको छ, युएलएचसी सेल टार्गेट है। युएलएचसी तपाईँले 430 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। सिजिएच सिक्लेस भन्नुभएको छ। चन्दागिरी एकदमै धेरै झरिसकेको छ। चन्दागिरी यदि 900को रेन्जमा आयो भने फेरि पनि तपाईँले एड गर्नु होला। सिक्लेस हेर्नु त, सिक्लेसमा पनि के भएको छ त, जुन हामी यो तलबाट ट्रेन लाइन तान्दाखेरि यही ट्रेन लाइनको नजिक आउन खोज्दैछ। तपाईँले 730को लेभलतिर आयो भने फेरि पनि बाईको लागि हेर्न सक्नुहुन्छ र 730 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एनआरएममा पनि यो लगभग 520बाट 460को लेभलमा आएको छ। तपाईँले 450को लेभलतिर आयो भने फेरि पनि एनआरएममा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। भिएलयुसिएल भिजन लुम्बिनी, भिएलयुसिएल पनि एकदमै बेस्ट ठाउँमा छ। हेर्नु त तलबाट ट्रेन लाइन तान्दाखेरि एकदमै स्ट्रङ जोनमा छ। 630 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। एनटिसीले डुबायो सर हेरौँ न भन्नुभएको छ। एनटिसी यो लङ टर्म स्क्रिप्ट हो सर, यो बढ्नको लागि एकदमै बिस्तारै मुभ आउँछ यसमा। एनटिसी तपाईँले 920को लेभलमा आयो भने फेरि पनि एड गर्न सक्नुहुन्छ है त। 920सम्म आउने चान्स एकदमै धेरै छ। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला र यो भिडियोको तल कमेन्ट गर्नुहोला। र फेरि पनि हामी एकचोटि नेप्सेतिरै जाउँ। हेर्नु त नेप्सेमा जुन यो पहिलाको माइनर ट्रेन लाइन थियो यसलाई ब्रेकडाउन गरिसकेको छ र त्यसपछिको हाम्रो अर्को स्ट्रङ ट्रेन लाइन छ। यो ट्रेन लाइन हेर्नु त यहाँ के भएको छ त, यो ट्रेन लाइनबाट बजारमा राम्रो मुभ आयो, फेरि यो ट्रेन लाइनलाई टच गर्यो, फेरि एउटा राम्रो मुभ आयो र अहिले फेरि यही ट्रेन लाइनलाई टच गरेर फेरि एउटा राम्रो मुभ आउने जस्तो हामी देख्छौँ। र यो ट्रेन लाइन भनेको लगभग 2650को लेभल, 2650बाट भोलिबाट चाहिँ एउटा मुभ आउने चान्स छ। यदि 2650बाट आएन भने पनि यो 2610बाट चाहिँ पक्कै पनि मुभ आउने चान्स एकदमै धेरै छ। र मौद्रिक नीति पनि यो साताको अन्तिम दिन शुक्रबार आउने देखिन्छ। पक्कै पनि नराम्रो केही आउँदैन र पक्कै पनि राम्रो नै आउने चान्स छ। हेरौँ यो हप्ता पक्कै पनि बजारले राम्रो र्याली समाउनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी फेरि भोलिको बजार हेरेर आउनेछौँ। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट गर्न नभुल्नु होला है त। आजलाई यति नै। हस् त, नमस्ते।